सब आउँछन् यहाँ हेर्ने हो अनि जाने हो college. I love you. Finally sir आइसक्नु भएको छ।
पैसा बुझाउनु परेको छ।
त्यो पनि लाँदैन। हेलो हेलो नमस्ते, सुमित भट्टराईको ब्लगमा तपाईँहरूलाई स्वागत छ। यहाँ छ बाघ। म लागेँ आज शनिबारको दिन पनि कलेज। हाम्रो चाहिँ शनिबार पनि कलेज लाग्छ। शनिबार चाहिँ यस्तो हुन्छ, अब मास्टरको क्लासहरू चाहिँ सरहरूले पढाउन भ्याउनु हुँदैन अरू बेला, शनिबार छुट्टीको दिन चाहिँ पढाउन भ्याउनुहुन्छ, त्यही भएर शनिबार पनि क्लास लाग्छ। म चाहिँ अब निस्केर हिँड्दै जाँदैछु। आज सुजित आउँदैनन्, उसको हस्पिटल जानुपर्ने भयो अरे, त्यही भएर आज आउँदैन। त्यही भएर म चाहिँ आज हिँड्दै जाँदैछु। नभए ऊ लिन आउँथ्यो मलाई। अनि कलेज पढ्दा चाहिँ फाइदा यस्तो छ है, जुनै ड्रेस लगाएर जाँदा पनि भयो, हल्का फर्मल चाहिँ हुनु पऱ्यो होइन, फर्मल चाहिँ हुनु पऱ्यो। ओइ सुतेको बाटोमै सुत्नुपर्छ, त्यो पनि यता छिर्नेतिर सुतिराख। अब मलाई यहाँबाट कलेज पुग्न चाहिँ हिँड्दै 7 मिनट लाग्छ। यो पनि यहाँ पनि लडिराखेको छ। ओइ म कलेज पनि आइपुगेँ। यो रह्यो हाम्रो कलेज। आज शनिबारको दिन हो, त्यही भएर ब्याचलर लेभलको स्टुडेन्टहरू हुनुहुन्न, त्यही भएर खाली खाली हुन्छ। हामी मास्टर पढ्नेहरू मात्रै हुन्छौँ। यतापट्टि चाहिँ नयाँ बिल्डिङ थपिँदैछ, यो चाहिँ पहिले बनिसकेको छ। हामी चाहिँ यता पढ्छौँ, ब्याचलर लेभलहरूलाई यता पढाउनुहुन्छ। अनि यता अफिस सेक्सनहरू, आइटीको के के छ यतापट्टि। हाम्रो चाहिँ अब असोज 7 गतिदेखि एक्जाम छ, त्यही भएर सरहरूले अनलाइन, फिजिकल, बिहान बेलुका सबै पढाइराख्नु भएको छ। यो पियुले चाहिँ छिटो छिटो एक्जाम गराउने भएको छ, ढिला सुस्ती भयो भनेर। साथीहरू कोही आइपुगेका रहेन, सर पनि आइपुग्नु भएको रहेन। यहाँ भैयाजीहरू यहाँ काम गर्दै हुनुहुन्छ, यहीँ भात पकाउनुहुन्छ, यहीँ खानुहुन्छ, यहीँ सुत्नुहुन्छ। यहाँ खाना पकाउँदै हुनुहुन्छ दाइले, अरू काम गर्दैछन्, एकजना खाना पकाउने। यो चाहिँ यहाँको मिरर हो, सब आउँछन् यहाँ हेर्ने हो अनि जाने हो कलेज। हेलो, यो चाहिँ बसेर यसो भेटघाट गफ साफ गर्ने ठाउँ हो। अहिले चाहिँ अलिक हटाइएको रहेछ किन हो भने त्यहाँ नेखत मात्रै आएको रहेछन्, नेखत र म मात्रै छौँ, अरू आउँदै होलान्। अनि यो भनेको चाहिँ हाम्रो चिया तातो पानी खाने ठाउँ हो। यो फेसिलिटी चाहिँ मास्टरलाई मात्रै अरे, ब्याचलरलाई चाहिँ छैन पनि अरे। यहाँ टी राखिदिएको हुन्छ, सायद उता अफिसतिर हालेको होला। मरिचको धुलोहरू छ यहाँनिर। म चाहिँ चिया खान्न, मरिचको धुलो हाल्ने हो, खाने हो। I love you, you and me, do you love me, hello. यस्तो छ हाम्रो यहाँको कपहरू चाहिँ। एचआरको पनि दुईजना आउनुभएको छ, हामी यहाँ फाइनेन्सको पनि दुईजना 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 भयो। एचआरवालाहरू बाठा हुन्छन्, एसी कमरा रोज्छन्। यहाँ चाहिँ यो हल छ, यसमा मात्रै एसी छ, अरू क्लासमा चाहिँ छैन, अरूतिर चाहिँ फ्यान छ। यहाँ को बस्ने भनेर पुरा कम्पिटिसन हुन्छ, तर हाम्रो चाहिँ अब सुरुमै आएर नेकत उता बसेछ। ऊ त्यहाँ आउँदै हुनुहुन्छ करिश्मा भण्डारी, उहाँ चाहिँ फाइनेन्सबाट हो। हामी फाइनेन्सको चाहिँ यता हो। आजको क्लास जुनैमा बस्दा नि हुन्छ। त्यहाँनिर छ हलमा चाहिँ एचआरहरू बस्नुभयो। आज निलम सरले पढाउनुहुन्छ भने हामीलाई चाहिँ रबिन सरले पढाउनुहुन्छ। सर पनि आइपुग्नु भएको छैन, 7 बजी भन्दै हुनुहुन्छ, 7 पनि भइसक्यो। उता हाम्रो गौरव सरले चाहिँ पढाउँदै हुनुहुन्छ सेकेन्ड सेमेस्टरलाई। हामी चाहिँ फोर्थ सेमेस्टर हौँ। दुईजनाकै एक्जाम आएर अहिले गाँडो भएको छ कोर्स सक्नलाई। भ्याइ नै भएछ सरहरूलाई। ऊ त्यहाँ आउँदै हुनुहुन्छ करिश्मा भण्डारी, उहाँ चाहिँ फाइनेन्सबाट हो। हामी फाइनेन्सको चाहिँ यता हो। आजको क्लास जुनैमा बस्दा नि हुन्छ। त्यहाँनिर छ हलमा चाहिँ एचआरहरू बस्नुभयो। आज निलम सरले पढाउनुहुन्छ भने हामीलाई चाहिँ रबिन सरले पढाउनुहुन्छ। सर पनि आइपुग्नु भएको छैन, 7 बजी भन्दै हुन्थ्यो, 7 पनि बजिसक्यो। उता हाम्रो गौरव सरले चाहिँ पढाउँदै हुनुहुन्छ सेकेन्ड सेमेस्टरलाई। हामी चाहिँ फोर्थ सेमेस्टर हौँ। दुईजनाकै एक्जाम आएर अहिले गाँडो भएको छ कोर्स सक्नलाई। भ्याइ नै भएछ सरहरूलाई। फाइनल्ली सर आइसक्नु भएको छ। अब स्टुडेन्ट आइपुगेका छैनन् फेरि। सुस्मिता र रक्षा पनि आइसके। उहाँहरू चाहिँ बच्चादेखि नै साथीहरू, ब्याचलरमा पनि साथी, मास्टरमा पनि साथी। तर मास्टरमा फाइनेन्स र एचआर हुनुभएको छ अहिले हुन चाहिँ। एकजना फाइनेन्स लिएर पढ्नु भएको छ, एकजना एचआर। तपाईँहरूलाई कलेजमा स्वागत छ, welcome. Specially तपाईँलाई स्वागत छ। धेरै दिनमा देख्न पाइयो। कस्तो लाग्यो त अनि कलेजमा?
एकदम मलाई त पोखरा आए जस्तै लाग्यो।
विवेक सर छिटो आउनु पर्यो, तपाईँको स्वागतको लागि म यहाँ रेडी भएर बसेको छु। भेटघाट छैन त अनि हराइयो भन्दा पनि क्लास नभएर हो। अनि कस्तो छ?
एकदम ठिक छ, चल्दैछ जिन्दगी।
यहाँ चाहिँ एसी चलेर अब चिल चिल मौसम छ, बाहिर चाहिँ हट हट छ।
सरले मरुन्जेली गाली गर्नुहुन्छ, सर ढिलो आउँदा चाहिँ के गर्नु?
निलम सर आउनुभयो भने त भाग्नुपर्छ, त्यो उयो दिएकै छैन।
6:15देखि थियो क्लास मलाई त्यही गाली गरेर।
प्रपोजल बुझाएको हार्ड कपी?
ठ्याक्कै टाइममा।
अनि के अरे करेक्सनै नगरे चाहिँ कसरी हार्ड कपी?
त्यो पनि हो, त्यत्तिकै प्रिन्ट गरेर ल्याएर राखिदिनु।
प्लान बनाउनु भएको छ एमा।
के हो के हो भाइ, 7:30को क्लास 8 बजी आइन्छ त। 7:30।
अर्को टी भनेको चाहिँ तपाईँले यहाँ जम्मा गर्नुभयो 1% मात्रै टर्मलाई होइन, कि हामीले के लेखेका थियौँ?
पहिलो क्लास एफआइएम सकिएको छ।
And its relation plus 5 भनेर भन्दाखेरि अब टेक्निकली के भन्छ उनीहरूले।
अब हाम्रो एटेन्डेन्स चाहिँ यस्तो हुन्छ, यस्तो लिस्टमा आउँछ। यहाँ नाम अलरेडी हुन्छ, यहाँ साइन गर्नुपर्ने हुन्छ। यो लौरो चाहिँ उहाँ त्यो प्रोजेक्टर अन गर्नलाई हो, विद्यार्थी कुट्नलाई होइन, स्कुलमा जस्तो। त्यो पनि अहिले त कुटिँदैन। पहिला हामी पढ्दा चाहिँ अब यत्रैले हानी खाइन्थ्यो। हाम्रो क्लास चाहिँ यस्तो छ, यस्तो छ। पहिला चाहिँ सिट अब हामी स्कुल पढ्दा चाहिँ काठकै हुन्थ्यो, यहाँ चाहिँ पुरा सोफा छ, गद्दीमा बस्यो, प्रोजेक्टरमा सर आउनुहुन्छ अनि यहाँ प्रोजेक्टर जोडेर पढाउनुहुन्छ। मास्टरमा चाहिँ स्टुडेन्ट आएनन् भने कुट्नको लागि लौरो यस्तो। बटन दबाओ बिजुली बचाओ रे। यहाँ टुर जाने कुरा हुँदैछ। हामीले फर्स्टमा गयौँ, सेकेन्डमा पनि गयौँ, थर्डमा गएनौँ, त्यही भएर फोर्थमा जाने भनेर यहाँ सल्लाह हुँदैछ। 9:47 भएको छ। आजको हाम्रो क्लास भने सकिएको छ।
पैसा बुझाउनु परेको छ, के गर्नु, जिन्दगीमा टुर पनि लाँदैन।
टुर पनि लाँदैन। 3,50,000 हुन्छ 2 वर्षको फी। अब फोर्थ सेमको एक्जाम आइसक्यो, फी नबुझाइकन फर्म एप्रुभ हुँदैन अरे। रिसर्चको लागि मात्रै गयौँ होइन। यहाँ।
यहाँ चाहिँ एसी पनि छ अनि बस्नेको लागि यस्तो कुर्सीहरू पनि छन्।
Please subscribe गर्नु बस्ने।
कहाँ अरे? युट्युबमा हुन्छ नि, कहाँ फेसबुकमा हुँदैन मेरो। कहाँ अरे पार्क पाखरीबास कहाँ हो त्यो भनेको? ए, डेस्टिनेसन फिक्स भएको छ। अब फाइनल्ली हामी कहाँ जाँदैछौँ?
फिक्स भएको
सुर्खेत फिक्स चाहिँ फिक्स छ। माई पोखरी जाने फिक्स भइसकेको छ।
अर्को शनिबार साथीहरू।
अर्को शनिबार हामी माई पोखरीतिर हुन्छौँ। त्यति जेलको लागि अहिलेको लागि बाई बाई। हेलो गाइज, ये हो रही है शाम की 4:30 और मैं जा रहा हूँ कॉलेज। एग्जाम की रूटीन आ गई है, इसलिए अब कॉलेज सुबह शाम रात हर दिन हर वक्त। वो जो सामने दिखाई दे रहा है वो है मेरा कॉलेज। ये जो बिल्डिंग है वो ऑफिस है। थोड़ा इधर हमारा क्लास जो थोड़ा इधर है।